नमस्कार, न्युज एन्ड भ्युजमा स्वागत छ। म सरोज पौडेल। अहिले रासोपाले 2/3 नजिकको शक्तिशाली सरकार हाँकिरहेको छ। त्यसको नेतृत्व प्रधानमन्त्री बालेन शाहले गरिरहेका छन्। 2/3 नजिकको सरकारले चाहे गर्न नसक्ने काम केही पनि छैन, सबका सब काम गर्न सक्छ। 101 विषय विज्ञता भएका मन्त्री बनाएको दाबी रासोपाकै छ। तर प्रधानमन्त्रीदेखि मन्त्री र सांसदहरूको काम गराइ हेर्दा यस्तो लाग्छ कि विज्ञता र अनभिज्ञता छुट्याउनै मुस्किल छ। रासोपाले अख्तियार दुरुपयोग अनुसन्धान आयोग, गुप्तचर निकाय, प्रहरी सङ्गठनदेखि सदनसम्म गिजोलिरहेका छन्। प्रतिपक्ष चाहिएको छैन संसद र सबै कुराहरूलाई गिजोल्नका लागि। जेनजी आन्दोलनबाट मनोबल गिरेको प्रहरीको मूल सातो अझै फर्किएको छैन। यदि प्रहरी प्रमुखले अनियमितता गरेका रहेछन् भने प्रमाण पुर्याएर कारवाही गर्ने तागत सरकारसँग छ। तर प्रहरी सङ्गठनकै लुर गिर्ने गरी रासोपा सांसद खगेन्द्र सुनारले प्रहरी प्रमुखको अनियमितताको पोको संसदीय समितिमै खोलेपछि प्रहरी र सरकार बीचको तिक्तता झनै बढिरहेको छ। सुरुमा खगेन्द्र सुनारले समितिमा के जवाफ दिए त आइजिपी दानबहादुर कार्कीलाई, सुरुमा यो हेर्नुहोस्।
बैठकको प्रारम्भमा भन्नुभयो आदरणीय सभापतिज्यूले, यसलाई मर्यादित बनाउने, यसलाई शिष्ट बनाउने, यसलाई अझ विशिष्ट बनाउने, यसका प्रभावकारिताका विषयमा, यसका गौरवका विषयमा, त्यो प्रति एउटा जिम्मेवार सांसद, निर्वाचित सांसद हुनुको नाताले र यिनै विषयको सेरोफेरोबाट आएको एउटा सांसद हुनुको नाताले यो विषयमा म गम्भीर छु। पछिल्लो बैठकमा जे जे भयो त्यो जनताले सबै ठाउँबाट देखिरहनु भएको छ। आम यो सार्वजनिक लेखा समिति हो, यो सार्वजनिक समितिमा त्यो छलफल भएको विषय। मेरो सभापतिज्यूलाई मेरो एउटा गम्भीर ध्यान आकर्षण चाहिँ के छ भने, समितिमा भएका छलफलहरूमा कहीँ कतै त्यो नियम नियमावली विपरीत छ भने सभापतिज्यूले रुलिङ गर्नुहोला, भन्नुहोला। तपाईँ आँखी भौँ कपालको रौँ फुलेको सम्मानित नेता हुनुहुन्छ, तपाईँले आफ्नो जीवनकालमा लामो समय यी सामाजिक न्यायको पक्षमा काम गर्नुभएको छ, तपाईँप्रति सम्मान छ। तर एउटा सांसदले अर्को सांसदलाई हुर्मत लिने, धम्काउने, घेराबन्दी गर्ने काम त्यो मान्य छैन। बोल्दै गरेको वक्ता पनि त्यही निर्वाचित सांसद हो जो जनताबाट अनुमोदित भएर आएको मान्छे हो। यहाँ प्रत्येक सांसद सार्वभौम छ। त्यो भन्दै गर्दा कहीँ कतै नियम आपत्ति भयो भने सार्वजनिक लेखा समितिको जुन नियम नियमावली छ त्यो देखाउने, नियम आपत्ति गर्ने र सभापतिले रुलिङ गर्नुलाई, ताकि यसो र त्यसो भन्ने छैन, हुँदैन, त्यो मान्ने छैन, त्यो स्वीकार्य छैन। र पनि फेरि घेराबन्दी गरिन्छ भने खगेन्द्र सुनार स्वीकार्य छ, तयार छ, कहाँको कटघारामा उभिनुपर्छ, प्रत्येक मेरा प्रश्नको मसँग जवाब छ, त्यो फेस गर्न खगेन्द्र सुनार तयार छ। शैली मिलेन भनिएको छ धेरै ठाउँमा, भैलीको शैलीमा भ्रष्टाचारको छानबिन हुँदैन। ए भन भन भाइयो, भन कति खाइयो, भन छिटो चाहियो, लौ छिटो भन, यता भन, भैलीको शैलीमा प्रश्न हुँदैन। प्रश्न निर्मम हुन्छ, गम्भीर हुन्छ, गहिरो हुन्छ, तलैबाट हुन्छ। प्रश्नकर्ता वक्ता अस्वाभाविक अमर्यादित लाग्यो भने समितिको सभापतिले आजैको मितिबाट घर पठाइदिनु होला, म दैलेखको नाइट बस चढ्न तयार छु, तर यो ठाउँमा बस्ने बेलासम्म प्रश्न निर्मम हुन्छ, त्यो गहिरो हुन्छ। त्यो कसैको चाकडी कोही कसैलाई भन्नुपर्ने, केही कसै गर्नुपर्ने छ भने सम्बन्धित मान्यजीहरूले यसरी हो नि बोल्ने भनेर मजाले बोल्न सक्नुहुनेछ। त्यो सार्वभौमिक त्यो अधिकार सबैलाई छ। यो कुरामा ध्यान आकर्षण गराउन चाहन्छु। आजको विषय प्रवेश गरौँ।
दर्शकवृन्द, रासोपाकै सरकार छ, रासोपाकै गृहमन्त्री छन् अनि रासोपाकै सांसद खगेन्द्र सुनारले प्रहरी हेडक्वार्टर बिचौलियाको अखडा हो भन्दैछन्। के सरकारले नै बिचौलिया गिरोह चलाइरहेको छ त? यो प्रश्न गम्भीर छ। होइन भने किन यो विषय गिजोलिरहेको छ रासोपाले? टुङ्गोमा पुर्याउनु पर्ने सरकारले नै हो कि होइन? यो टुङ्गो पनि सरकारले लाउनुपर्छ। हो, हरेक क्षेत्रमा व्यथिति छ, अनियमितता छ। यस्तै विविध कारणले ती निकायहरूले चाहे अनुरूपको काम गर्न सकिरहेका छैनन्। तिनलाई ठिक ठाउँमा ल्याएर नागरिकलाई डेलिभरी दिन सक्ने बनाउने सरकारको कर्तव्य हो। तर आफ्नै सरकारलाई अप्ठ्यारो पर्ने गरी सबै क्षेत्रमा रासोपाले नै गिजोलिरहेको छ। अहिले सरकारलाई सही बाटोमा हिँडाउने काम रासोपाकै हो। यदि सरकारले बाटो बिरायो भने पनि बाटो देखाउने काम पनि रासोपाकै हो। यति मात्रै होइन, नराम्रोलाई राम्रो बनाउने जिम्मा पनि रासोपाकै हो। तर बनाउने भन्दा पनि किन बिगार्नेतिर लागिरहेका छन् त? यो गम्भीर प्रश्न चिन्ह खडा भएको छ। यिनै समसामयिक विषयमा संवाद गर्न राजनीतिक विश्लेषक डाक्टर प्रेम शर्मा प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
अहिले जुन दुई तिहाईको सरकार चलिरहेको छ, यसको नेतृत्व प्रधानमन्त्री बालेन शाहले गरिरहनु भएको छ र यो सरकारले हरेक क्षेत्रको समाधान गर्नुपर्ने देखिएका समस्या व्यथितिहरूलाई चाहिँ अन्त्य गर्दै सुशासनको बाटोतिर जानुपर्ने यो सरकारको कर्तव्य हो। तर हरेक क्षेत्रहरूमा चाहिँ हात हालेर गिजोल्ने काम मात्रै गरिरहेको छ यो सरकारले भनेर आलोचना भइरहेको छ। त्यस्तो देखिन्छ?
पहिला कुरा त अब काम गर्दाखेरिमा सबै कुराको सल्युसन अथवा समाधानका उपाय एकैचोटि सम्भव हुँदैन, समय लाग्छ, स्वाभाविकै हो।
हो।
र अहिलेको सरकारले धेरै महत्त्वाकांक्षी कार्यक्रम अगाडि ल्याएकै हो। 100 दिनमा 100वटा काम सम्पादन गर्ने एउटा परिकल्पना पनि गर्यो र आफूले 100 दिनमा 87% जति हाम्रा काम पुरा भए भन्ने कुरा पनि आँकडा ल्यायो। र यो कुरो कहाँ हो त भन्दाखेरि जुन अहिले के देखिन्छ भने यो सरकार जुन राजसभाको सरकार भनेको अत्यन्त नयाँ दलको, जुन दलको पृष्ठभूमि अत्यन्त नभएकै भने पनि हुन्छ, किनभने 2-4 महिनामा भएको हो र विगतको थोरै समयमा राइज भएको दल, किनभने विगतका शासकहरूले अथवा दलहरूले आफूले कार्य सम्पादन गर्न नसकेको वितृष्णाका कारण यो दलको उदय हो।
हो। हो।
र अहिलेको नयाँ पुस्ताले लिड गरेको सरकार अथवा ब्याक गरेको सरकारलाई पुरानो पुस्ताले सहयोग गरे र विगतका दलमै कार्यरत भएका पार्टीका कार्यकर्ता लगायत आम मतदाताले उहाँहरूलाई समर्थन दिएको।
हो।
तर अवस्था कस्तो रह्यो भने सानो कख बाह्रखरीबाट म सुरु गर्छु। यो दलले पहिला कुरा राष्ट्रिय ड्रेसै लगाउँदैन। यसको पोसाक के हो त्यहीँबाट सुरु गरौँ न। गेटमा उहाँहरू के हो पोसाकबाट पस्नुहुन्छ एउटा कुरा। अर्को संसदीय दल हुन्छ, सरकारको संसदीय दल हुन्छ, जस संसदीय दलको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ। अब पार्टीको अध्यक्षले छलफलमा बोलाएको भन्नुहुन्छ उहाँले आफ्ना सांसदहरूलाई छलफलमा बोलाउने, उहाँले बोलाउनु पार्टीको सदस्यले गर्ने भन्दा त्यो त प्रधानमन्त्रीले नै संसदीय दलको अध्यक्षले गर्न पर्ने हो नि, त्यो पनि छैन। अर्कोतर्फ के पनि देखियो भने उहाँहरू अत्यन्त अपरिपक्वतामुखी देखियो कि 13 दिनमा एउटा प्रधानमन्त्री एउटा मन्त्रीले राजीनामा गर्ने, 26 दिनमा गृहमन्त्रीले गर्ने, अलिक कस्तो देखियो न आला काँचा परिपक्वता नभएको पनि देखियो।
हो।
अर्कोतर्फ के पनि देखियो त भन्दा कहिलेकाहीँ आफूलाई अभिमत झन्डै 2/3 अभिमत प्राप्त छ, हामीले यो विगतमा भएका कुकृत्यहरूलाई यसमा संलग्न भएका व्यक्तिहरूलाई अब हामी नेटमा अथवा जालमा ल्याएर उहाँहरूमाथि न्याय दिन्छौँ भन्ने तरिकाको जुन पारा देखाउनुहुन्छ, उहाँहरूले पक्रेर थुन्नुहुन्छ अनि 10-12 दिन घुमाउनुहुन्छ अनि फेरि छोड्नुहुन्छ।
हो।
बिना आधारको, बिना तथ्य सत्य बिनाको यस्ता कुराहरू नगरी हुन्छ। यो हो आलाकाँचा अथवा परिपक्वताको अभाव र
जुन काम सुरु गरिन्छ त्यसलाई टुङ्गोमा त पुर्याउनु पर्यो भन्ने हो।
टुङ्गामा पुर्याउन पर्थ्यो, होइन भने त्यो समात्नै आवश्यक छैन।
हो।
जस्तै विगत प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन के अरे गृहमन्त्री रमेश लेखकलाई पनि 12-13 दिन घुमाइयो। त्यो घुमाएको अर्थ के?
हो।
जनताले त त्यसमाथि त केही कुरा त आशा गरे होला नि, अब उहाँहरूको भूमिकै हुँदैन। अब अहिले आएर फेरि एउटा पत्रकारमा पनि त्यसै त्यसै तरिकाको देखियो होइन।
हो।
त्यो पत्रकारको पनि अब गरियो, अब जुन आखिरीमा सर्वोच्चले सबै छोडिरहेको हुन त न्याय क्षेत्र पनि विगतमा विभिन्न दलहरूले पुरै पार्टीकरण गरिसक्नु भएको छ।
हो।
त्यसमा पनि अब विगतका संस्थामाथि संवैधानिक अङ्गका प्रमुखहरूलाई पनि उहाँहरूले दुरुपयोग गर्नु भएको छ भन्दछु म। विगतका शासकले दुरुपयोग गरे, त्यसको निरन्तरता छँदैछ र त्यो एकैचोटिमा सबै कुराको समाधान सम्भव छैन। तर यो राजसभाको सरकारले अलिकति परिपक्वता हुनु पर्यो। कसरी हुनु पर्यो? यी भर्खर मात्र निर्वाचित भएर आएका सांसदहरू उहाँहरूको पृष्ठभूमि, राजनीतिक पृष्ठभूमि यति कमजोर छ, यति कमजोर छ कि हामीले अङ्गीकार गरेको संसदीय व्यवस्था जुन बेलायतको एउटा वेस्टमिनिस्टर मोडेलको संसदीय व्यवस्था विषयमा मलाई लाग्छ 95% सांसदहरू, राज्यसभाका सांसदहरूलाई अनभिज्ञ छन् भन्छु म स्पष्ट तरिकाले, किनभने उहाँले प्रशिक्षण पनि गर्नुहुन्न र त्यसपछि बेला बेलामा त्यो गरेको नै आउनु
त्यो त अहिले हरेक सांसदहरूको हावभावबाट त्यो देखिराखेको छ उनीहरू कस्तो छन् भन्ने कुरा त।
त्यो देखिरहेछ। अब अहिले प्रधानमन्त्रीको तरिका पनि के देखिन्छ भने हेर्नु न, विगतका कुरालाई आज 4 महिनापछि आएर अब यो कार्य सम्पादनको सम्झौता गर्ने हो। जुन कार्य सम्पादनको विगतका दलहरूले गर्दै आएको थिए त्यो कुरो हिजो असफल भएको, ट्रायल एन्ड इरर बेसिसमा उहाँहरूले गरेको कुराहरूलाई फेरि अहिले आएर गर्ने हो भने उहाँहरूको सरकार गठन भएको 45 दिनभित्रै गरे भए हुन्थ्यो नि, होइन? यस्ता आला काँचाहरू चाहिँ देखा परेको छ।
जस्तो
त्यसै कारण यो सबैको समस्या गाह्रो छ।
पछिल्लो समय जसरी एउटा संसदीय समिति, लेखा समितिमा एक खालको जुन बेरुजुको विषय उठ्यो, त्यहाँ अनियमितताका विषय उठे, व्यथितिका विषय उठे, त्यो विषयमा रासोपा सांसद खगेन्द्र सुनारले प्रहरी आइजिपीहरूमाथि, पूर्व गृहमन्त्रीमाथि, पूर्व गृह सचिवमाथि एक खालको अनियमितता भएको आरोप लगाए। यो सरकार पनि रासोपाको छ, गृहमन्त्री पनि रासोपाका छन् र अहिले जसरी प्रहरी सङ्गठनमाथि एउटा रासोपाकै सांसदले त्यो खालको आरोप लगाउँदै गर्दाखेरि कारवाही गरे भयो नि त, यो प्रमाण जुटाएर किन चाहिँ गिजोली राख्ने, एउटा प्रहरी सङ्गठनको नेतृत्वलाई किन गिजोली राख्ने भन्ने प्रश्न पनि उब्जिएको छ।
अब उहाँहरू आफू जति अनुभवमा परिपक्वता हुनुहुन्न नि, अनुभव पनि छैन, उहाँहरू नीति नियमको बारेमा राम्रो कन्फिडेन्टली काम गर्ने उहाँहरूको क्षमता पनि छैन कि।
हो,
त्यसो हुँदाखेरि उहाँहरूले जे काम गर्नुहुन्छ त्यत्रो प्रहरी आइजिपी जस्तो व्यक्तिले अब वर्षौँदेखि योगदान गर्दै आएको व्यक्तिले त्यता आला काँचा काम गर्यो होला त। अर्को सचिव जुन कर्मचारी क्षेत्रको यत्रो अनुभव होटलेको
होइन, त्यति कामै गरेका रहेछन्, त्यति कामै गरेका रहेछन् भने पनि, अनियमितता गरेकै रहेछन् भने पनि त सबै कुरा संयन्त्र आफ्नो हातमा छ, वर्दी फुकालेर कारवाही गर्ने भयो नि त।
त्यो होइन। अहिले उहाँहरू माननीयज्यूहरूलाई मेरो अनुरोध अथवा मेरो विनम्र सल्लाह के छ भने त्यस्ता इभिडेन्ट भएका प्रमाणहरू भएका क्रियाकलापहरू सायद गरिएको छ भने मौजुदा ऐन कानुन छ अनि संवैधानिक अङ्गहरू छन्, न्यायिक क्षेत्र छ, तिनीहरूले कारबाही गर्छ।
हो
त्यसो हुँदा आफैले लौरो हातमा लिएर गर्ने हो भने उहाँ त नीतिगत तहमा नीति बनाउने हो र प्रभावकारिताको लागि उहाँले गठन गरेको सरकार छ।
हो
त्यो सरकार मार्फत र संवैधानिक निकायहरू र मौजुदा ऐन कानुनहरू सञ्चालन गर्ने संस्थाहरूलाई परिचालन गरेर जाने हो, न कि अगाडि दारा नाङ्गा देखाएर बाजेर कुनै औचित्य छैन। र मलाई जहाँसम्म लाग्छ सानतिन कुराको मामलामा अख्तियारका प्रमुखलाई बोलाउने, सुरक्षा निकायको प्रमुखलाई बोलाएर दुरुपयोग गर्नु पनि यो उपयुक्त होइन। किन भन्दा उहाँहरू पनि त संवैधानिक रूपबाट त उहाँ प्रधानमन्त्री मन्त्री परिषद सरहकै हैसियतको स्टाटसको संस्थाको प्रमुख हो नि त संवैधानिक निकाय भने त्यस्ता कुरामा यदि हल्का फुल्का तरिकाले आफू सत्तामा छौँ, हाम्रो वर्चस्व छ, अथवा दुई तिहाईको सरकारको बहुमत छ, कसैको यहाँ अर्को विकल्पको सरकार आउन सक्दैन भन्ने कुरा एकातिर छ भने अनि हिजो पुरै हारेर अस्तित्व गुमाइसकेको र जनताको अगाडि अलोकप्रिय भएका कारणले फागुन 21 को चुनावमा सखा भइसकेको पार्टीका संसदीय दलका प्रमुख के अरे नेताहरूले पनि फेरि यो सरकारलाई सुझाव दिने, के को सुझाव दिने उहाँको औकात छ र?
हो हो
यस्ता यस्ता आला काँचा व्यक्तिहरूको अहिलेको सदन र संस्कार र क्रियाकलापले गर्दाखेरि नेपाली जनता अब अन्यलमा छन्। त्यसो हुँदा के गर्ने के नगर्ने, केही जुन जोगी आयो भने कानै चिरेको भन्ने उखानको जस्तो तरिकाले अगाडि गयो भन्ने किसिमको मान्छेलाई अलिकति दुःख लागिरहेको छ। त्यसै कारणले उहाँहरूले काम गर्दाखेरि सम्भवतः विगतको परिपाटीलाई पनि अलिअलि हेर्नुपर्छ, जायज कुरा विगतबाट ग्रहण गर्ने हो।
हो
विगतमा असफल भएका अलिकति कन्ट्रोभर्सियल भएका कुराहरूलाई त्याग्ने र नयाँ पाराले अगाडि चल्ने त उहाँहरूले अगाडि ल्याइरहनु भएको सुशासनका मामलामा डिजिटल तरिकाले ल्याइराखेका कामहरूलाई हेर्दा हामीलाई नै आशा लागिराखेको छ। अब नयाँ परिपाटीतर्फ प्रवेश गर्यो है भन्ने हामीलाई नै आभास भइरहेको छ। यस्तो अवस्थामा अलिकति उहाँहरूको सल्लाहकार नहुने र सल्लाहकार पनि अब नभएकै भन्छु म त।
हो, त्यस्तै देखिन्छ।
अब को राजनीति गर्दै हिँड्ने मान्छे त सल्लाहकार हुँदैन मित्र, होइन?
हुँदैन।
किन चाहिन्छ प्रोफेसरहरू, किन चाहिन्छ विज्ञ, विषय विज्ञहरू किन चाहिन्छ भन्ने कुरो हरेक देशमा यस्ता विज्ञहरू हुन्छन् नि त, उहाँहरूको सल्लाह लिएर त्यो उहाँहरूको सल्लाह अनुसार चले हुन्छ नि। आफैले हातमा लिएर सारा ऐन कानुन कार्यान्वयन गर्नेदेखि लिएर गाला पड्काउनेदेखि लिएर दाँत अथवा खुट्टा भाँच्नेदेखि यस्ता यस्ता शब्दहरू, अलि अमर्यादित शब्द, आक्रोश व्यक्त गर्ने र आफ्नो कोड अफ कन्डक्ट हुन्छ हुँदैन पार्टीभित्र। एउटा संसदीय ऐन कानुनभित्र त कोड अफ कन्डक्ट हुन्छ संसदीय अभ्यासमा।
हो,
दोस्रो, आफ्नो पार्टीभित्र पनि कोड अफ कन्डक्ट त हुनु पर्यो नि, अथवा आचार संहिता हुनु पर्यो परेन, त्यो सचेत गराउनु पर्यो, त्यो पार्टी अध्यक्षले गर्ने हो। तर संसदमा के अरे मन्त्रीमण्डलको बारेमा मन्त्रीमण्डलको बाट भएका कमी कमजोरीलाई सच्याउनको निम्ति प्रधानमन्त्रीले नै नेतृत्व लिएको व्यक्तिले संसदीय दलको बैठक बोलाएर उहाँलाई सचेत गराएर बनाउनु,
त्यो दुईजना यो सरकारले जे जे गतिविधि गरिरहेको छ, सरकारले विभिन्न क्षेत्रमा हात हालेको छ, त्यसलाई गिजोलेको छ, त्यसलाई त्यो कारणले गर्दाखेरि सरकारमाथि फेरि चौतर्फी आलोचना भइराखेको छ। यसलाई चाहिँ समाधान गर्नुपर्ने प्रधानमन्त्री बालेन शाह र पार्टी सभापति रवि लामिछानेले हो, उनीहरू नै मुखदर्शक बनेर बसिरहेका छन्। यसले के सङ्केत गर्छ?
उहाँहरूको अपरिपक्वता हो यो। पक्का अपरिपक्वता कसरी देखियो त भने कतिपय कुरा सार्वजनिक रूपबाट फेस टु फेस सामना पनि गर्नुपर्छ कि उहाँले आफ्नो तरिकाले निरन्तर काम गरिराख्नु भएको छ, आफ्नो पारा छ, उहाँले काम गरिराखेको परिणाम देखिराखिएको छ।
हो
तर हरेक कुरोलाई त्यसरी ओभरलुक गरेर अथवा नजरअन्दाज गरे जस्तो तरिकाले आँखा चिम्लेर चुपचाप बसे त भएन, एन मौकामै गर्नु पर्यो। जस्तै तराईतिर अस्ति जुन सुनसरीतिर जुन घटनाहरू घट्यो त्यतिखेर तत्कालै सम्भावना के अरे सरकारका मेकानिजमहरू छन्, सुरक्षा निकायहरू छन्, गुप्तचरहरू छन्, सिआइबीदेखि लिएर धेरै धेरै छन्, स्थानीय सरकारहरू छन्। ती सरकारहरूलाई चलाखो बनाएर चनाखो बनाएर अगाडि जाने ठाउँमा सबै कुरा केन्द्र गर्ने यो संहिताको क्या आवश्यक छ भने यी कुरा परिचालन पनि नगर्ने र सम्बन्धित उहाँले गरेका स्थानीय तहका जनप्रतिनिधिहरू छन् है, सङ्घीय प्रदेश सरकार छ, स्थानीय सरकार छ, स्थानीय तहको सरकार छ भने त्यस्तो निकायलाई परिचालन र सतर्क नगराएर नचाहिँदा नचाहिँदा घुसपैठ गर्न लगाएर विगतमा हारेका पार्टीहरूलाई त वितृष्णा छ नि त, उहाँलाई त सत्ता विमुख हुनु पर्दाखेरिमा पीडा त छँदैछ।
हो हो,
त्यो पीडालाई पोख्ने तरिकाले विभिन्न जातिहरू हाम्रा जुन विभिन्न खाले विविधतालाई बिथलेर धार्मिक सहिष्णुता, सद्भावका कुराहरू बिथल्ने तरिकाले जाने कुरासम्म सरकारले आँखा चिम्लेर बस्नु मिल्छ हो। त्यसै कारण यस्ता कुरामा सरकार अलि चलाक हुनु पर्यो, मौजुदा संयन्त्रहरूलाई परिचालन गरेर प्रभावकारी तरिकाले अगाडि लैजानु पर्यो। त्यसो यस मामला अहिलेको सरकार अलि अनभिज्ञ त होइन, अलिक परिपक्वता देखाएको छैन,
त्यस कारणले पनि प्रतिपक्षीहरूले खेल्ने ठाउँ पाएका छन्, होइन त?
स्वाभाविक कुरो। तर प्रतिपक्ष साह्रै पाका त छैनन् है, तैपनि त्यो ताला कहाँ चाहिँ भएका परिपक्वता नभएकै व्यक्ति हो रामबहादुर बादल जस्ता मान्छेले अब सरकार यसै जा अर्को फेर भनेर भन्ने उहाँले के हैसियत राख्नुहुन्छ भने यस्ताले भन्दाखेरि भन्नुपर्ने स्थिति सिर्जना नगर्नु र हप्काई दब्काई खानुपर्ने अहिलेको जस्तो कमजोर प्रतिपक्षको हप्काई खानुपर्ने र सुन्नुपर्ने र समस्या सामना गर्नुपर्ने अहिलेको सरकार होइन।
हो हो
तर उहाँहरूको संयन्त्र परिचालन गर्नेको सिप क्षमताको अभाव पनि हो र उहाँहरूले यो सम्बन्धीमा अलि संसदीय व्यवस्थामा अङ्गीकार गरेको बारेमा उहाँहरू अनभिज्ञ भएको कुरा त प्रष्ट भइराखेको छ। त्यसमा यसमा उहाँले सुदृढ गर्नुपर्छ, क्षमता अभिवृद्धि क्यापेसिटी डेभलप गरेर जानु भने कसरी ट्याकलिङ गर्ने आफ्ना क्याडर्सहरूलाई अलिकति सङ्गठित र एजुकेट गरेर अगाडि जानु पर्यो र अगाडि आउनु पर्यो। होइन भने यो ताराले भने अब यो धेरै टाढा अगाडि जाँदैन, जनताले पर्खेर बसिराख्दैनन्, अगाडि चलिरहन्छ। त्यसो हुँदा बुढाहरूको विकल्प युवा हो, युवाको विकल्प बुढाहरू पनि होइनन्। अब त्यस्ता कुराहरूको लागि अब युवाको विकल्प युवै निस्केर आउँछन्। त्यसो हुँदाखेरि अलिकति उहाँहरू अहिले अपर्च्युनिटी छ, चुनौती पनि छ उहाँहरूलाई, तर यो अपर्च्युनिटी र चुनौतीलाई संयमता र परिपक्वता तरिकाले गर्नु
हो, एकचोटि घुम्यो भने अब यो एक्सप्रेस वेमा दौडेको गाडी चाहिँ ब्रेक लाग्न सक्छ।
ब्रेक लाग्न सक्छ र सिफ्ट हुन सक्छ, ब्रेक भएन क्लचै चेन्ज हुन्छ।
हस्, यहाँलाई समय र संवादका लागि धन्यवाद।
त्यसै कारण यस्ता कुराहरू। हस्, धन्यवाद।
दर्शकवृन्द, डाक्टर शर्माले भने जस्तै सरकारले पछिल्लो केही महिनाको अवधिमै राज्यका निकायमाथि गरेको हस्तक्षेप र स्वेच्छाचारी कार्यशैलीका कारण अहिले आफै रक्षात्मक अवस्थामा पुगेको छ। राज्यका संवैधानिक अङ्गदेखि स्वायत्त निकायसम्म विधि र प्रक्रियाभन्दा प्रधानमन्त्रीको सचिवालय र कोर टिम हाबी हुँदा सरकारको कार्यशैलीमाथि गम्भीर आरोपहरू लागिरहेका छन्। देशकै शक्तिशाली व्यक्तिको रूपमा राज्य सत्ताको केन्द्रबिन्दुमा पुगेका बालेन्द्र शाहको आडमा देखाइएको स्वेच्छाचारिता र शासन व्यवस्थाले नै यस्तो परिचय बनेको हो। सत्ताको आडमा राज्यका प्रत्येक निकायमा गरिएको ठाडो हस्तक्षेपले अहिले सरकार आफैलाई रक्षात्मक अवस्थामा पुर्याएको छ। प्रधानमन्त्री शाहको सचिवालय र कोर टिमले राज्यका संवैधानिक अङ्गदेखि स्वायत्त निकायमा गरेको दादागिरीले सरकारको स्वेच्छाचारितालाई मात्रै उदाङ्गो पारेको छैन, जनमानसमै असन्तोष र आक्रोश बढाउँदै लगेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राहदानी विभाग, नेपाल प्रहरीदेखि राष्ट्र बैङ्क जस्ता निकायमा विधि र प्रक्रियाभन्दा प्रधानमन्त्रीको सचिवालय र कोर टिम हाबी हुँदाको परिणामस्वरूप सरकारको परिचय निरङ्कुश, स्वेच्छाचारी र अधिनायकवादी बन्दै गएको छ। यो रिपोर्ट हेर्नुहोस्।
बालेन्द्र शाह नेतृत्वको सरकारलाई कसैले निरङ्कुश भनेका छन्, कसैले स्वेच्छाचारी भनेका छन् भने कसैले अधिनायकवादतर्फ उन्मुख भएको आरोप लगाएका छन्। यस्तै कसैले गरिब मारा भनेका छन् त कसैले जनता मारा भनेका छन्। 4 महिनाको अवधिमै अहिले प्रधानमन्त्री शाह र उनी नेतृत्वको सरकारको परिचय यस्तै बन्दै गएको छ। यी नेपाली जनताले आफ्नै शक्तिशाली सरकारमाथि गरेका सार्वजनिक टिप्पणीहरू हुन्। 5 महिना नपुग्दै झन्डै 2/3 नजिकको सरकारमाथि यस्ता गम्भीर आरोपहरू लाग्नुको मुख्य कारण सरकारको कार्यशैली नै हो। देशको शक्तिशाली व्यक्तिको रूपमा राज्य सत्ताको केन्द्रबिन्दुमा पुगेका बालेन्द्र शाहको आडमा देखाइएको स्वेच्छाचारिता र शासन व्यवस्थाले नै यस्तो परिचय बनेको हो। सत्ताको आडमा राज्यका प्रत्येक निकायमा गरिएको ठाडो हस्तक्षेपले अहिले सरकार आफैलाई रक्षात्मक अवस्थामा पुर्याएको छ। प्रधानमन्त्री शाहको सचिवालय र कोर टिमले राज्यका संवैधानिक अङ्गदेखि स्वायत्त निकायमा गरेको दादागिरीले सरकारको स्वेच्छाचारितालाई मात्र उदाङ्गो पारेको छैन, जनमानसमै असन्तोष र आक्रोश बढाउँदै लगेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राहदानी विभाग, नेपाल प्रहरीदेखि राष्ट्र बैङ्क जस्ता निकायमा विधि र प्रक्रियाभन्दा प्रधानमन्त्रीको सचिवालय र कोर टिम हाबी हुँदाको परिणामस्वरूप सरकारको परिचय निरङ्कुश, स्वेच्छाचारी र अधिनायकवादी बन्दै गएको हो, जसका कारण अहिले सरकारी निकायहरूमा त्रासको वातावरण सिर्जना भएको छ। यति मात्र नभएर बैंकिङ क्षेत्र र कूटनीतिक वृत्तमा पनि यसले असहज वातावरण सिर्जना गरेको छ। प्रतिपक्षीहरूले सरकारलाई पटक पटक खबरदारी पनि गर्दै आएका छन्, तर सरकारको कार्यशैलीमा भने कुनै परिवर्तन आएको देखिँदैन।
संवैधानिक अङ्गहरू अथवा निकायहरू, संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रधानमन्त्री या मन्त्रीहरूलाई पनि बोलाएर छानबिन गर्न सक्छ, समातेर थुन्न सक्छ। त्यसलाई ल्याएर प्रधानमन्त्रीको सचिवालय अथवा सल्लाहकार लिएर उल्टै थुनिदिन्छ। अनि कहाँ रह्यो यो चाहिँ संवैधानिक व्यवस्था?
राज्यका संस्थाहरूमाथि राजनीतिक कब्जा स्थापित गर्ने प्रवृत्ति यहाँ प्रत्यक्ष देखिरहेको छ। यहाँ विधि, प्रक्रिया र संस्थागत उत्तरदायित्वभन्दा व्यक्तिनिष्ठ प्रभावलाई प्राथमिकता दिने कस्तो प्रशासनिक संस्कृतिको निर्माण।
पछिल्लो समय सुरक्षा संयन्त्रहरूमा सरकारको हस्तक्षेप बढेका विषयहरू सार्वजनिक भइरहेका छन्। सरकार गठनदेखि अहिलेसम्म स्वेच्छाचारी ढङ्गबाट नेपाल प्रहरीमाथि गृह मन्त्रालय र प्रधानमन्त्री कार्यालयले हस्तक्षेप गरेको भन्दै आलोचना पनि बढिरहेको छ। सरकार गठन लगत्तै हाई प्रोफाइल व्यक्ति पक्राउको श्रृङ्खलादेखि उद्योगी, व्यापारी र पत्रकार पक्राउको सन्दर्भमा समेत प्रहरीको दुरुपयोग भएको भन्दै विरोध भइरहेका छन्, जसमा पहिला राज्य सत्ताको दबावमा प्रहरीले पक्राउ गरेर थुन्ने र पछि अदालतले विधि प्रक्रिया र पर्याप्त आधार नभएको भन्दै रिहा गर्न आदेश दिने घटनाहरू दोहोरिरहेका छन्। यसबाट सरकारले प्रहरीमाथि हस्तक्षेप गरेको बुझिन्छ। त्यसमाथि सत्तापक्षकै सांसदहरूले प्रहरी प्रमुखलाई नै हटाउनु पर्ने जस्ता अभिव्यक्ति दिनुले पनि प्रहरीको स्वायत्ततामाथि सरकारले अङ्कुश लगाउन खोजेको भन्दै विभिन्न टीका टिप्पणीहरू भइरहेका छन्।
प्रहरीहरूलाई घिसार्छु भन्नेहरूले पनि बडा मिठो कुरा गरेर यहाँ सुन्न पाइयो। घिसार्छु भन्ने किसिमको कुन किसिमको पाषाण युगीन मानसिकता बोकेका मान्छेबाट हामी शासित हुँदैछौँ कि भन्ने चिन्ता गरिराखेकै बिचमा बडा दुधले नुहाएका कुरा सुनिन्छ। हामीले लागेको वर्दी हेरेर तलकाले पाइन्छन्, एक्लै खाएका होलान् भन्ने लागेको भए यो हामीले किने हो।
यस्तै सरकारले बैङ्क तथा वित्तीय संस्थाको नियमनकारी निकायका रूपमा रहेको नेपाल राष्ट्र बैङ्कको क्षेत्राधिकारमाथि हस्तक्षेप गर्दै 4 महिनामा 2 ठूला वाणिज्य बैङ्कका प्रमुख कार्यकारी अधिकृतलाई पक्राउ गर्यो। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी लगाएर बैङ्कका कर्मचारी र सञ्चालक विरुद्ध अदालतमा मुद्दा दर्ता समेत गर्यो। तर सरकारले बैङ्क नियमनको क्षेत्राधिकार पाएको राष्ट्र बैङ्कलाई रमिते बनायो। सरकारको यो कदम विरुद्ध न राष्ट्र बैङ्क बोल्यो न प्रहरीले नै आफ्नो अडान लिन सक्यो। सरकारले जे भन्यो त्यही गर्दै गयो। राज्यका स्वायत्त निकायमा सरकारले गरेको यस्ता हस्तक्षेपकारी गतिविधिकै कारण अहिले सरकारलाई गम्भीर आरोपहरू लागिरहेका छन्। यता अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता संवैधानिक निकायका पदाधिकारीहरूलाई प्रधानमन्त्री कार्यालयमा गरिएको केरकार र शक्तिको आडमा दिएको दबावले सरकार झन स्वेच्छाचारी र निरङ्कुश बनेको आरोप लागेको छ। अख्तियार प्रमुख प्रेम राईलाई प्रधानमन्त्री कार्यालयमा उनको सचिवालयले दिएको धम्कीकै आडमा राहदानी विभागका महानिर्देशकमाथि मुद्दा चलाइयो। पछि अदालतले उनलाई रिहा गर्यो, जुन घटनाले सरकारको निरङ्कुशतालाई छर्लङ्ग पारिदिएको छ। यस्तै अहिले पनि सरकारले पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डका स्वकीय सचिवहरूमाथि अनुसन्धान गर्न अख्तियारलाई दबाब दिएको विषय सार्वजनिक भएको छ। यता राहदानी विभागका कर्मचारीहरूलाई पनि जर्मन कम्पनीसँगको पासपोर्ट छपाईको ठेक्का रद्द गर्न प्रधानमन्त्रीकै टिमले ठाडो हस्तक्षेप गर्यो। पछि परराष्ट्र मन्त्री शिशिर खनालको सक्रियताले यो विषय साम्य भयो। सरकारका यस्ता गतिविधिका कारण जनस्तरमा आक्रोश बढ्दै गएको छ। जनमतको दम्बमा विधि प्रक्रिया र संस्थागत स्वायत्ततालाई कुल्चिएर अघि बढ्ने दुस्साहसले लोकतान्त्रिक मूल्य मान्यतालाई नै गम्भीर धरापमा पार्छ। राज्यका अङ्गहरूलाई सत्ताको लाचार छाया बनाउने प्रधानमन्त्री शाह र उनको कोर टिमको यो निरङ्कुश रवैया तत्काल नसुध्रिए यसले मुलुकलाई दुर्घटनातर्फ धकेल्ने निश्चित छ। विधिको शासन मास्ने र राज्य संयन्त्रलाई पङ्गु बनाउने यस्ता अधिनायकवादी कदम लोकतन्त्रका लागि घातक मात्र होइन, सार्वभौम नेपाली जनताका लागि किमार्थ सह्य हुने छैन। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।
हो, प्रधानमन्त्री बालेन शाहले गुप्तचर निकाय, राष्ट्रिय अनुसन्धान विभाग र 101 IT मान्छे राख्ने र भर्ना गरेर आफ्नै सचिवालयले अनुसन्धान विभाग चलाउने चाँचो पाँचो मिलाइरहेका छन्। अनुसन्धान विभागलाई कहिले प्रधानमन्त्री मातहत त कहिले गृह मन्त्रालय मातहत लगेर गिजोल्ने काम पनि भइरहेको छ। यता अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्तलाई पासपोर्ट छपाई प्रकरणको मुद्दा चलाउन दबाब दिँदै सिंहदरबारमै बन्धक बनाएको प्रश्नले अझै बालेन शाहलाई लखेटिरहेको छ। यति मात्रै होइन, संसदमा समेत सरकारलाई र्याखर्याख्ती पार्ने काम रासोपा सांसदहरूले नै गरिरहेका छन्। सदनमा चाहिने नचाहिने विषय झिकेर गिजोल्ने काम पनि रासोपा सांसदहरूले नै गरिरहेका छन्। आशिका तामाङ, मनिष झा र अमरेश सिंहले प्रतिपक्षकै भूमिका निभाइरहेका छन्। सबै क्षेत्रमा देखिएको समस्याको समाधान गर्न रासोपाले अग्रसरता लिनुपर्ने हो। सरकार उसैको छ, कर्तव्य पनि रासोपाकै हो। तर समस्या समाधान भन्दा पनि गिजोलेर छोड्दा सबै क्षेत्रमा दुर्गन्ध मात्रै फैलिएको छ, समाधान देखिएन। त्यसैले रासोपा बेलैमा नसुध्रिने हो भने 2/3 जनमतको शक्ति गिर्न केही बेर लाग्ने छैन। राज्यका अङ्गहरूलाई सत्ताको लाचार एउटा निकम्मा बनाएर छाया बनाउने प्रधानमन्त्री शाह र उनको कोर टिमको यो निरङ्कुश रवैया तत्काल नसुध्रिए यसले मुलुकलाई दुर्घटनातर्फ धकेल्ने निश्चित छ। हवस् त, आजलाई न्युज एन्ड भ्युज यति नै। आगामी अङ्कमा अर्को खास विषय लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।